रवि लामिछानेकी पत्नी निकिता पौडेल आज चितवन पुगेकी छिन्। चितवन पुगेर त्यहाँका स्थानीय जनतासँग, चितवनवासीसँग भेटघाट गरेका छन्। भेटघाटमा चितवनवासीले निकिता पौडेललाई सोद्धाखेरि रविको बारेमा त्यहाँका जनताहरू, चितवनवासीहरू रोएका छन् र त्यहाँका आमाहरू आक्रोश हुँदै सरकारलाई विरोध गरेका छन्, सरकारको विरोध गरेका छन्। किनभने रविलाई अन्याय गरेको, रविलाई धेरै नै दुःख दिएको सरकारले र न्याय नगरेको भन्दै त्यहाँका आमाहरू आक्रोशित भएका छन् र त्यहाँका आमाहरू रविको बारेमा सुन्दाखेरि रोएका छन्। साथैमा निकिता पनि रोएकी छन्। आफ्नो पतिलाई धेरै अन्याय पारेको र सरकारले धेरै नै दुःख दिएको र प्रतिशोध गरेर जेलमा थुनेको भनेर त्यहाँ सुनाउँदाखेरि चितवनवासीहरू, जनताहरू रोएका छन् र साथैमा निकिता पनि रोएका छन् र चाँडै नै सरकारले रविलाई जेलबाट मुक्त गर्नुपर्ने भन्दै माग गरेका छन्।
खाएको विष लाग्छ, नखाएको विष लाग्छ। मेरो रवि भाइले नखाएको विष लाग्छ, लाग्छ नखाएको विष बाबु। ए बाबु रवि भाइ, तिम्रो टाउको दुख्दैन बाबु, तिम्रो टाउको दुख्दैन बाबु। राति तिम्रो आशीर्वाद बसेको छ बाबु। ए बाबु, तिमीलाई टाउको दुख्दैन, शत्रुले घेरे पनि केही हुँदैन बाबु, केही हुँदैन। 84 सालमा चोप्पर मत ल्याएर।
मेरो चितवन जिल्लाका बाबुआमा, दिदीबहिनी, दाजुभाइ सबै मेरा भगवान जस्ता छन्। भगवानले बास गरेको ठाउँ भन्नुहुन्छ। रात दिन त्यही नै सुनेर बस्छन् बाबु। उनलाई भगवानले पनि रक्षा नै गर्छन्। भगवानहरू सबै भगवानहरूले उनको हात थापेर केही नभइकन कसैले केही गर्न नसक्नेदेखि मेरो बाबुले अब 84मा त जित्छन् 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 जितान्छन् जितान्छन् सबै 77 जिताएर उठ्छ। अति साह्रै गरेर जित्छ। जो पनि त रिस उठ्छ नि त जसलाई पनि। हे बाबु,
धिरा भइरहनु विपत्ति सहनु जस्तै परे तापनि कहिल्यै मोह विषय नपर्नु जन भई माया हो संसार भनी। धिरा भइरहनु विपत्ति सहनु जस्तै परे तापनि कहिल्यै मोह विषय नपर्नु जन भई माया हो संसार भनी।
संसारभरिकै माया छ।
त्यो भनेको के हो त्यो पनि भनिदिनु।
त्यो भनेको माया जस्तो एउटा मायाको संसार हो। अब विपत्ति सपत्ति एकदम धैर्य धारणले सहनु पर्छ, राम्रो हुन्छ, आखिरीमा हामीलाई राम्रो हुन्छ, लास्टमा राम्रो हुन्छ।
कति विपद परे पनि धैर्य हामी जपेकै छौँ बाबु रात दिन।
मेरो बाबुलाई राम्रो हुन्छ, किन ए हेर्न त हेर्छु, सुन्न त सुन्छु, सुनेर मन त एकदम रुन्छ। कोही पनि मेरो नानीको मन धैर्य होस्, धैर्य होस् बा,
साहसी नारी, साहसी नारी, मैले जतिखेर नि साहसी नारी भन्छु जतिखेर।
सीतालाई पनि आपतै परेको थियो होइन, कति गाह्रो थियो, त्यस्तै त्यही सम्झिनुपर्छ। हामी छौँ नि सब आमाहरू सबै रवि बाबुको साथमा छौँ।
धैर्य हुनु, हामी छौँ। हामी
आशीर्वाद देखाउनु, त्यत्रो खोलाको पानी ल्याएर रामनगरवासीलाई खुवाउनु भयो, त्यसको कति आशीर्वाद पाउनु भयो होइन।
त्यो पनि धर्म हो ठुलो
यस्तो गर्मीमा त्यहाँ खोलाको पानी कहिले ल्याउनु सकेको थिएन होइन। कति 60 सालदेखि पहिरो गएको बाबु आएर 6 महिनामा पानी खाएको। यो जो पनि आउँछ हाम्रो घर, हाम्रो बाबुहरू बसेको भएर होला हाम्रो घर आएको। यो पानी खुवाउनु रवि बाबुले, रवि दाइले खुवाउनु भएको यो पानी खुवाएको आशीर्वाद छ, कहिले दुःख पर्दैन भन्छन् क्या। बुढाबुढी आएर पनि, जस्तो आएर पनि 10 फेर आउँछन्, कोही त 10 फेर आउँछन्, 10 फेर आउँछन्, चिन्ता मान्नु पर्दैन।
भयो। अब चिन्ता नमान्नु होला, हामीहरू सबै छौँ।
यो पानीले पनि आशीर्वाद पाउनु भएको, पानीले खुवाएर पनि यो संसारमा यो पहिलो जित रवि बाबुको।
अब हामीहरू नि भगवान्ले रक्षा नै गरेर बसिरहनु भएको छ। शिरमा हात राखेर बुढाबुढी आमाहरूले आशीर्वाद दियो।
पानी खुवाउनु
77 जिल्लाका आमा बाबु रोएका छन् बाबु, एकदम रोएका छन्, देखिएछ हामीले पनि।
रोका खानु त्यो चिन्ता
उहाँलाई त आशीर्वादै आशीर्वाद लिने
हामीलाई त चिन्ता त लाग्छ, लागे पनि एकदम हाम्रो एक दिन हाम्रो जित हुन्छ, हाम्रो एक दिन हाम्रो जित हुन्छ।
हुनैपर्छ नि, हुनैपर्छ।
हामी सत्य छौँ, हामी जसको परे पनि हामीले जो यो सत्तरकै परे पनि उसलाई अन्याय परेको भने हामीले यो अन्यायमा परेको भन्ने मान्छे हो क्या।
यसो लुटेर काम होइन।
हामी यसो उसो व्यक्ति हेरेर यस्तो गरेर हामी कुरा गर्ने मान्छे होइन, हामी सत्यको कुरा गर्ने मान्छे हो। सत्यको दिन आउँछ बाबु हो।